स्वागत छ यहाँहरूलाई मेरो युट्युब च्यानलमा। आज पनि सदा जस्तै यहाँहरूको बिचमा नयाँ भिडियो का साथमा उपस्थित भएको छु र आज चाहिँ म धेरै लङ टाइम पछि यहाँहरूको बिचमा आइरहेको छु है। अनि भर्ती लागिसकेको धेरै पछि चाहिँ म अहिले भ्लग बनाउँदैछु। अनि यहाँहरूको बिचमा यसरी नयाँ भिडियोको साथ आउने अवसर पाएको छु र म अहिले चाहिँ 10 दिनको छुट्टीमा आएको छु साथीहरू। अनि सो यस समयमा चाहिँ केही म आफ्नो गाउँठाउँको भिडियोहरू चाहिँ यहाँहरूको सामान्य देखाउन चाहन्छु। अहिले चाहिँ म घरतिर छु प्युठानमा। अनि यहाँहरूको बिचमा चाहिँ म यहाँ प्युठानका केही दृश्यहरू देखाउनेछु। अहिले चाहिँ म घरबाट निस्किँदैछु। सो एकछिन हामी घुम्नेछौँ, तिनजना भयो। अनि केही दृश्यहरूलाई म यहाँहरूको सामु ल्याउनेछु पक्कै पनि। मेरो भिडियोलाई लाइक, सेयर, कमेन्ट गर्न र सब्सक्राइब गर्न चाहिँ कृपया नबिर्सनुहोला। अहिले चाहिँ वसन्त ऋतु अब सुरु हुँदैछ र हरियाली हुँदैछ, देख्न सक्छौँ पहाडहरू सुन्दर एकदमै र पातहरू झर्दै नयाँ पालुवाहरू पलाउँदै गरेको हामी देख्न सक्छौँ। र पारी डाँडाहरूतिर चाहिँ लालिगुराँसहरू फुल्दैछ। चैतको महिना, आज चैत 1 गते। अनि यो सुन्दर छ वातावरण, सफा छ प्युठानको गौमुखी गाउँपालिका 7 नारीकोट। साथीहरू, अहिले चाहिँ हामी मिलेर माथिसम्म घुम्न जाँदैछौँ र बाटोमा छौँ हामी प्युठानको नारीकोटमा। सो अहिले चाहिँ हामी तिनजना मिलेर जाँदैछौँ, दाजु कमल, भाइ प्रितम र है अहिले चाहिँ यात्रामै छौँ र यहाँहरूलाई हामी नारीकोटका केही सुन्दर दृश्यहरू देखाउनेछौँ। अहिले चाहिँ के भन्छ, अहिले चाहिँ वसन्त ऋतुको सुरुवातसँगै नयाँ हरियाली पालुवाहरू पलाउँदैछन् र जङ्गलहरूतिर सुन्दर लालिगुराँसहरू फुल्दैछन् र हामी चाहिँ अब त्यति जाँदैछौँ त्यो सुन्दर वातावरणसँग रमाउनको लागि। त्यो चाहिँ नारीकोट है। अनि यहाँबाट चाहिँ लगभग अधिकांश ठाउँहरू चाहिँ यहाँ देखिन्छ नारीकोटको। दशमरी खुम पनि देखिन्छ कतिपय स्थानहरू उतातिर, जस्तो धेरै ठाउँ। र अहिले हामी घुम्दै घुम्दै हिँड्दैछौँ र बाटोमा चाहिँ अहिले हामी अझै टार्गेटमा चाहिँ पुगेको छैनौँ, तर पनि बाटोमा चाहिँ हामीले अहिले लालिगुराँसहरू भेटेको छौँ र यहाँहरूलाई चाहिँ भिडियो मार्फत देखाउनेछु म है। साथीहरू, अहिले चाहिँ हेर्दै गर्नुहोस्, अहिले चाहिँ लालिगुरास फल्ने अनि समय है। र अब चाहिँ हामी यहाँलाई म देखाउनेछु र सायद देखिसक्नु भएको पनि होला यहाँहरूले पछि लालीगुराँसको बोट र सुन्दर लालिगुरास।
यो भाइले चाहिँ अहिले लालिगुरास टिपिसके र देख्न सक्छौँ है, एकदमै राम्रो रातो लालिगुरास टिपेर ल्याइसकेका छौँ। हामी अहिले यात्रामै छौँ र एकदमै सुन्दर लालिगुरास अहिले चाहिँ हाम्रो प्युठानमा फुल्दैछ है, भर्खर स्टार्ट हुँदैछ फुल्नको लागि। र यो लालीगुराँसहरू चाहिँ एकदमै राम्रो हुन्छ र पुरा अहिले चाहिँ हाम्रो यो अझै भर्खर फुल्दैछ र अहिले यो फुल्यो भने चाहिँ जङ्गलहरू एकदमै रातै देखिन्छ।
गाउँ त राति दामी देखिन्छ त वार्ता। राति चाहिँ दामी देखिन्छ।
यो चाहिँ नारीकोट माथि धेरै धेरै माथिबाट खिचिरहेको छ हामीले चाहिँ अहिले। यो देउराली हामी लगभग देउराली हामी आइसकेका छौँ। त्यो चाहिँ देउराली हो। एकदमै सुन्दर वातावरण देख्न सक्छौँ र सो अहिले चाहिँ यो गुराँसको बोट चाहिँ पुरै लाली गुराँसहरूले भरिएको छ। पछाडि चाहिँ एकदमै लालिगुरास फुलिरहेको छ र रमणीय देखिएको छ, देख्न सक्छौँ है। हामी चाहिँ बाटोमै छौँ, यात्रा गर्दैछौँ। यो देखिने भागहरू चाहिँ गुल्मीहरू पनि देखिन्छ यहाँबाट। र गुराँस एकदमै फुलेको छ है, एकदम राम्रो फुलहरू फुलिरहेको छ, देख्न सक्छौँ। हामी पछाडि देखिसक्नु भएको छ यहाँहरूले के सुन्दर फुलहरू फुलिरहेको र सो अहिले चाहिँ हामी त्यससँग रमाउँदैछौँ। पछाडि देखिने डाँडा चाहिँ यो डाँडा चाहिँ गुल्मी पर्छ है। यतातिर चाहिँ हामी अहिले प्युठानतिरबाट आएको र यता चाहिँ गुल्मी पर्छ र गुल्मी र प्युठानको नजिक सिमानानिर छौँ हामी चाहिँ अहिले। र अहिले चाहिँ गुराँसहरू एकदमै फुलिरहेको छ त्यो सिमानानिर चाहिँ। अनि हाम्रो खाजा खाना सुरु भएको छ र हामी अब चाहिँ खाजा लिएर आएको छौँ हामी चाहिँ साथमा र अब चाहिँ हामी खाजा खाना स्टार्ट गर्दैछौँ। अहिले हामी सिन्की पखारदेखि अगाडि आएका छौँ र जङ्गलतर्फ हल्का जङ्गलतर्फ पस्दैछौँ। देख्न सक्छौँ गुराँसहरू माथितिर फुलिरहेको छ। अनि अझै हामी भित्र जङ्गलतर्फ जाने सुचारमा छौँ है। अनि जङ्गलतर्फ गुराँसहरूसँगै फोटोहरू खिच्न र साथीभाइहरू अगाडि गइसक्नु छ, भाइ दाइ र म पनि पछाडि छु। र हामी देख्न सक्छौँ माथितिर चाहिँ एकदमै गुराँसहरू फुलिरहेको छ, रातो फुलिरहेको छ देखिन्छ। यो चाहिँ लेक भन्छ है, लेकतिर आएका छौँ हामी चाहिँ अहिले।
जस हामी घुमिसक्यौँ र अहिले पनि हामी बाटो त्यस ठाउँबाट फर्किँदैछौँ। र सो हामी लालिगुरास पनि लिएका छौँ टिपेर र अहिले हामी फर्किँदैछौँ। दाईहरू अगाडि दाई। सो अहिले म र दाईहरू चाहिँ घरतर्फ बढ्दैछौँ।